अनि हामी त नयाँ युवाहरू, हामी त ट्रेडिङ रुचाउँछौँ नि त दाइ, धेरै ट्रेडिङ गर्ने वातावरण बनाउनु पर्यो नि त। इन्भेस्टिङ त छँदैछ नि, इन्भेस्टिङ त छँदैछ नि। हामी युवा भने कस्तो भने 10,000 स्यालेरी खाएर त्यसलाई 5 दिनमा कसरी 20,000 बनाउने भन्ने चाहिँ सोच्छौँ क्या।
त्यसैले हजुरहरूले के बुझ्नु पर्यो भने जुन पनि नियम जसले मार्केटलाई बिगारिरहेछ, अप्ठ्यारो पारिरहेछ, त्यो नियमहरू हटाउनु पर्यो। हटाउनु सक्नुहुन्न भने भोलिका दिनमा यो जसरी पुरानो सरकारहरूलाई फालियो, अब भन्दैछन् हामी सच्चिन्छौँ, त्यस्तै भोलिका दिनमा तपाईँहरूसँग नहोस् भनेर मेरो शुभकामनाका साथमा मैले यही भन्न चाहेँ। हजुरहरूले
दाइ हामीले पनि अपिल गरिसकेका छौँ, हामीले पत्र पनि दुईपल्ट गएर दिइसकेका छौँ, बारम्बार भनिरहेको छौँ, कुराहरू पनि भइरहेको छ। खोइ हाम्रो कुरा त फेरि फ्लस गर्दै जस्तो छ क्या हाम्रो पत्र त फेरि।
अब जसले फ्लस गर्यो उनीहरू आफै फ्लस हुने अवस्थामा छन् होइन। अब तपाईँहरू एउटा कुरा हेर्नुहोस्, पछिल्लो आन्दोलनहरू जुन हामीले 58 बुँदे जब ल्यायौँहरू गऱ्यौँ, आमरण अनसनहरू बस्यौँ, त्यसले बढी होइन दुईजनालाई राम्रै फाइदा भएको छन् होइन। अनि अब के बुझ्नु पर्यो भने आन्दोलन भनेको कसैको फाइदा होइन, सामूहिक स्वार्थको लागि गरिन्छ, लगानीकर्ता र लगानीकर्ताको हित संरक्षणको लागि गरिन्छ। र यदि त्यो गरिन्न भने बुढो बाघ पनि उठेर आउन सक्छ है, याद राख्नु होला होइन। सो साथीहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहेँ भने जो हाम्रो नियमकारी निकायहरूका साथीहरू छन्, जो चाहिँ हाम्रो लाइभ हेर्दै हुनुहुन्छ वा सुन्दै हुनुहुन्छ, प्लिज अब आगोसँग धेरै नखेल्नु होला होइन। पहिलाको आन्दोलन फरक किसिमको थियो, अबको आन्दोलन फरक किसिमको हुन सक्छ। त्यसैले होइन सधैँ
अब भएन भने, यो भएन भने सुदन गुरुङ दाईसँग भेट्नुपर्छ जस्तो छ। सात सहयोग त लिनु पर्यो नि त।
यो हामीले सहयोग कसैसँग लिनु पर्दैन, हामी आफै काफी छौँ नि यार साथी, यस्तो किन गरेर। साथ सहयोगको लागि हामी सबैजना 72 लाख लगानीकर्ता पनि कम पऱ्यो र मार्केटमा 72 लाख लगानीकर्ता छन्। पुरै सत्ता ढाल्न त 1 लाख युवा चाहिएको थियो जम्मा, हामीहरू के 72,000 आउन सक्छ?
दाइ सुन्नु न, बुढालाई धेरै फोकस छ नि त, युवा अलिक कम कम छौँ, अलिक नपुग्न सक्छ भनेर भन्न खोजेँ मैले।
त्यहाँ युवा कम छ यार। आजको दिनमा म त्यहाँ आज गएको थिएँ त्यो रिपोर्टर्स क्लबतिर, सबै त युवा छन्, सबैजनाले मलाई चिन्दो रहेछ त, ए दाई के छ कस्तो छ होइन। भनेपछि एउटा कुरा के बुझ्नु पर्यो भने युवाहरू थुप्रै छन्, मात्र आफ्नो हक अधिकार आफ्नो क्षमतालाई हामीले हेरेका छैनौँ। अब आदित्य भाइ छ होइन, उसले लिगली हेर्छन्, तर कहिलेकाहीँ के हुन्छ भने लिगली भन्छ नि, लातो के भूत बातो से नहीं मानते होइन। भनेपछि त्यो अवस्था नआओस्, अप्ठ्यारो देखिरहेको छु म सिचुएसन। काम गर्नुहोस्, लगानीकर्ताको लागि काम गर्नुहोस्, यदि काम हुँदैन भने त्यसपछि अर्कै ढङ्गले काम भइन्छ, हुन त हुन्छ। आज हो प्रकाशजीले लेख्नु, आज धेरै युवा छन् र युवा भनेको के हो? अब म 41 वर्षको हो, म युवा हो कि होइन? आदित्य भाइ जति अराजक छैन, जति हिंसक छैन, त्योभन्दा बढी म छु आज पनि। के बाबु?
भाइ म त एक ठाउँ पनि छुइनँ हिंसक, म त एकदम त्यो अन्डरस्ट्यान्डिङ होइन, आफ्नो कुरा राख्ने, रियल कुरा राख्ने, जे हो यथार्थ मान्छेले भोगेका कुरा राख्ने मान्छे हो। अब त्यो त्यस्तो अब त्यो जलाउने ओर्ने त्यो आन्दोलन गर्ने मेरो त्यो भनेको मैले नगर्ने कुरा हो, तर बाध्य बनाइन्छ भने ठिकै छ। अब त्यो भयो भने अब पद पनि जान सक्छ होइन। अब त हामी अब पनि अब स्वतन्त्र युवाहरू आउनु भएको छ, हामी पनि अब छोड्दिनौँ नि, किन छोड्दिनौँ भने अब हामी पनि जान्छौँ नि त। अब सुशीला म्यामहरूसँग भेट्ने कुरा, अब अर्थमन्त्री अब नयाँ उहाँलाई भेट्ने कुराहरू भयो होइन, त्यो पनि हुन्छ बिस्तारै। अब हाम्रो माग पुरा हुँदैन, हामीले यसरी नै जहिले पनि अब हामीलाई जहिले पनि लसमै राख्नु।
अब भेट्न जाने होइन, भेट्न बोलाउने हो बाबु। कहाँ छौ यार तिमी? तिम्रो रगत अहिले डिप फ्रिजरबाट निकालेर फिर्ता यो नर्मल कन्डिसनमा राख्नु पर्यो के? कस्तो कुरा गर्छौ यार झ्याप्पै।
हो नि, त्यही माथि विराटनगरको मान्छे।
यो अब मान्छेहरूले बदमासी गर्यो भने उनीहरूलाई उनीहरूको औकात देखाउने हो कि?
हेलो दाजु,
हेलो
नमस्ते।
नमस्ते।
अनि यो अब जुन यो अलि यो नन लाइफ इन्सुरेन्सहरूको अब के होला त यहाँ छ अहिले एनआरआइसीहरूको अब हालत दाजु?
एउटा कुरा म भनौँ रोमनजी, त्यसको जवाब हजुरलाई थाहा छ, मेरो मुखबाट किन बोलाउनु छ?
हजुर।
के को लागि? जससँग छ उसलाई गाह्रो पर्ने गरी किन बोलाउन चाहनुहुन्छ तपाईँहरू, होइन?
ए हजुरले अस्ति स्टाटस त्यता पो हालेको, म त अहिले मात्रै थाहा पाउँदैछु।
अनि जवाब हजुरलाई थाहा छ भने मसँग सोध्नु
यिनीहरूको त अब तिर्दा तिर्दा त अब यिनीहरूको त हालत खराब होला त।
त्यो थाहा भएन।
र 21वटा भाटभटेनी आ गरिरहेको नि त। अब
अब एउटा कुरा के म बुझाउन सक्छु भने 14वटा नन लाइफ छ, 2टा रिइन्सुरेन्स छ। 14वटामा रिस्क बरु डाइभर्टेड छ, धेरै असर नपर्ला, एक वर्षको नाफा जाला। तर दुईटा नन लाइफ, दुईटा रिइन्सुरेन्समा चाहिँ 14वटाको भार 70-70% पर्दो रहेछ। भनेपछि आउने दिनमा के हुन सक्छ भन्ने कुरा क्लियर छ है। अब यिनीहरू घटेका पनि छैनन्, होइन? सो जो अपरेटरले चलाइरहेछ उनीहरूको हातमा दिँदा राम्रो हुन्छ। कुरै सिद्धि धेरै टाउको दुखाइ गर्ने कारण छ।
त्यही हो चाहिँ अरूलाई धेरै दमन शोषण गरेपछि अब सबैको दिन त आउँछ नि, पृथ्वी त गोलो छ नि।
को क्याप लगाइँदाखेरि जब 15 मिनटको वेटेड एभरेज लाउँदाखेरि खुबै त्यो हाई क्यापवालाहरू चलिरहेको थियो। अब त देखिन्छ होला, अब त मस्त। जुन 3000को बिन्दुमा पुग्दासम्म त अब एनआरआइसी र एचआरएल खुब माथि चम्किरहेको थियो, माथि माथि पुगिरहेको थियो। अब चाहिँ के होला, लो क्यापहरू चलेको थिएन, अब लो क्यापहरूलाई खुब हेपिरहेको थियो। अब देखिन्छ, पालो सबैको आउँछ।
भन्छ नि बाप बाप हो त, समय आउँछ मात्र यार साथी, किन चिन्ता गर्ने, होइन?
यिनीहरू सबै अल टाइम हाईमा गएको थियो, अब डिस्ट्रिब्युसनको पालो नै आउँछ होला नि त अब त।
हुन्छ, कहाँ आइसक्यो यार, किन टेन्सन लिएको?
अनि यो अब 15 मिनटको अब खोल्नु पर्ने हो, अब के गर्छ यो नियामक निकायलाई के गर्ने होला अब? के अब जेनजीकै टिम बनाउनु पर्ने हो क्या हो?
अब सिकेनन् बुझेनन् भने बाँकी कुरा त अब यो मार्केटमा कसैले कसैलाई टेर्नेवाला छैन, सबै घरबार गइसक्यो। यहाँ त जेनजीले त मात्र एन्टी करप्सनको लागि ठोक्या थियो, यहाँ त के छ भने करप्सन पनि छ, प्लस हाम्रो पैसाको पनि घुम्या छ, पैसा हाम्रो गइसकेको छ, कोही पनि नाफामा एकजना पनि छैन होला यहाँ। खुलेपछि त होला मार्केट एउटा कुरा मलाई भनौँ न साथीहरूले, अचम्म मलाई के लाग्यो भने यो मार्केट नखोल्नको लागि रुवाबासी चलिरहेछ, मार्केट राम्रो गर्नको लागि रुवाबासी चलेको छैन।
छैन छैन, अब त को हुने हो र अब त जस्तो
त्यस्तो पनि हुन्छ, त्यस्तो पनि कतै हेर्नु भएको छ? कस्तो मार्केट होला यार, कस्तो मान्छेहरू होलान्, कस्तो नियमकारी निकाय होलान्। मार्केट खस्छ खस्छ भन्दैमा तपाईँले मार्केटलाई थुनेर राख्न मिल्छ?
अहिलेको अर्थमन्त्री कस्तो हो
तपाईँले
त्यही त, म त त्यही सोध्न आएको तपाईँलाई अहिले, किन यत्रो दिन बन्द गरिरहेछ, के गरिरहेछ? अनि हाम्रो पैसा थुन्नेको थुन्ने भयो त अनि।
मलाई किन सोध्छौ यार? म नियमकारी, यो कुरा तिमीले गएर ढुङ्गा लिएर गएर नियमकारी निकायलाई सोध्ने हो,
होइन, म होइन तपाईँ अहिले थुनिदिन्छ
दाजु?
त्यहाँ सोध्न नसक्ने मलाई आएर सोध्ने तिमीले कुरा गर्छौ।
घर जान। होइन हेर्नु, अहिले ल थुनिदिन्छ घर जानुपर्ने
दाजु अहिलेको अर्थमन्त्री कस्तो खालको मान्छे हो?
अनि थुनिदिन्छ भने मलाई थुने छैन, तिमीले थुनिदियो भने के ठुलो कुरा के हुन्छ?
दसैँमा। खोइ अब के हुन्छ हुन्छ नि, थुनेकै छैन। होइन म यस्तो कि म खासमा चाहिँ मलाई चाहिँ आज चाहिँ पीडा भयो होइन, 6 गते कि कहिलेसम्म अरे, अनि यो त्यस्तो किन गर्नु, अब खस्छ नि भन्ने पनि त छैन नि, अनि थुनेर समातेर बाँधेर राख्दा कहिलेसम्म बस्छ।
होइन,
म चाहिँ तपाईँ कुन पक्षमा हुनुहुन्छ भनेर सोध्न आएको हो कि ओपन कि क्लोज भन्नेमा।
बिकुजीले लेख्नु भएको छ सिचुएसन अलिक नराम्रो भएर बन्द गर। ए बाबा, सिचुएसन नराम्रो भयो भनेर तपाईँको यो स्कुलहरू खोल्न सकिन्छ, तपाईँको भाटभटेनी जसको यत्रो आगो लगाइदियो त्यो खुलिसक्यो, अनि सेयर बजार बन्द हुने हो? अलिकति बुद्धि भएको मान्छेहरू छौँ कि छैनौँ हामीहरू?
दाजु दाजु अहिलेको अर्थमन्त्री कस्तो खालको मान्छे हो?
अनि
हजुरको कस्तो खालको जस्तो लाग्छ?
म फेरि भन्छु साथीहरू, म एउटै कुरा भन्छु, अर्थमन्त्री कस्तो हो के हो भन्नेसँग हाम्रो सरोकार छैन। हाम्रो माग मुद्दाहरू सही छ कि छैन र त्यो पुरा हुन्छ कि हुन्न भन्ने विषय हो, होइन? त्यो तपाईँहरूले के बुझ्नु पर्यो भने यस्तो विषय बेलामा धेरै हल्लाहरू आउँछन्, धेरै अफरहरू आउँछन्, धेरै कुराहरू आउँछन्, तर हामीले के बुझ्नु पर्यो भने कुन कुराहरू हाम्रो लागि जरुरी छ। हाम्रो लागि हाम्रो रोजीरोटी के हो? सेयर बजार होइन, अरू केही हो? तपाईँ र मलाई राजनीतिसँग के मतलब छ? अहिले गएर के मतलब छ? मेरो मुटु दुखेको भनेको त त्यो 20 जना भाइ बहिनीहरूको ज्यान गएकोले दुखेको थियो, अरू केही कारण छैन त्यहाँ, अरू केही कारण छैन। मैले पहिलो दिन नै विरोध गरेको थिएँ। मलाई थुप्रैले भने किन विरोध गर्छस् यार, मैले भने कसरी 20 जनाको ज्यान लिन पाइन्छ? त्यस्तो पनि हुन्छ। भ्रष्टाचार पनि चरम सीमामा पुगिसकेको थियो, यसमा कुनै दुई मत छैन। ए 72 जना त आज भएको छ नै बिकुजी, त्यो पहिलो दिनको कुरा गरेर आज यार म हजुरले बुझ्नु पर्यो है। 20 जना त्यो दिन ज्यान गुमाएको न्युज आएको थियो होइन। सो यो कुरा के बुझ्नु पर्यो भने आजको दिनमा प्रब्लम के हो? प्रब्लम यही हो, सबैले आफ्नो हिसाबले त्यही पुराना यो यी झोले सङ्गठन र पुराना राजनीतिक दलहरूमा केही फरक छ? आज अरू छोडौँ होइन, आज सुमना श्रेष्ठले किन छोड्यो घन्टी? मेरो जेन्जी भाइहरूलाई के नभन्नुहोस्, उनीहरूलाई मलाई बचाउनु पर्नेछ होइन, त्यो आन्दोलनलाई त्यस्तै व्यर्थ नजान दिनुहोस्। त्यस्ता त्यस्ता बेकुफ बनाउने र हामी जनता भेडाहरू बेकुफ हुने दुइटै त्यस्तै छौँ कि छैनौँ भनौँ त। एउटाले आउँछ मैले एजेन्डा बोकेँ, उहाँसँग सोध्यो भने तपाईँको एजेन्डा के हो त्यही थाहा छैन उसलाई। एजेन्डाको कुरा यहाँ त के भयो भने पढे लेखेको को हो भने दुई शब्द कसैले अङ्ग्रेजी बोल्यो भने ऊ पढे लेखेको छ, अरू त सबै बेकुफ नै छन् बजारमा। हिजोसम्म तपाईँलाई सामुनपातिकमा तपाईँलाई सांसदको पद यसरी दियो, केही थिएन अप्ठ्यारो। हिजोसम्म तपाईँलाई मन्त्री बनायो, केही अप्ठ्यारो थिएन। तर आजको दिनमा तपाईँले होइन त्यो पार्टी रविजी भित्र जान बित्तिकै तपाईँले किन छोड्नुभयो भने तपाईँलाई अर्कोतिर राम्रो अपर्च्युनिटी आयो होइन। सो यो कुरा बुझ्नु पर्यो है।
सर यो किन बन्द गरेको होला यत्रो दिन? के भयो के उनीहरूको?
होइन, मार्केटमा यो हाई क्यापहरू दुई चारवटा झर्छन् भन्ने डरले
ओहो होइन, अब आजसम्म त हेर्नु गर्नै पर्थ्यो, किनकि आजसम्म आन्दोलन कायमै थियो होइन। अब त सक्यो नि त, नर्मल लाइफ मान्छेले जिउन थालिसक्यो, अब त किन गरेको होला है? अचम्म लाग्यो मलाई त।
त्यो झोले सङ्गठनहरूलाई सोध्नु नि, गएर विज्ञप्ति निकालेका छन्, साइन गरेका छन्, उनीहरूलाई प्रश्न सोध्ने अधिकार छ कि छैन? हुन चाहिँ ती झोले सङ्गठनहरूले आफ्नो सबमिसनको लागि काम गर्छ, अरू कसैको लागि काम गर्दैन।
दाजु
र अहिले बेलुका आएर न्युज हेर्दा पो छक्क परिरहेछ।
दाजु, अब नियामक निकायले अब राम्रोसँग अब पोजिटिभ माहौल बनाएर 15 मिनटको त्यो वेटेज एभरेज गर्नेहरू हटाएर अनि राम्रो राम्रो पोजिटिभ माहौलहरू बनायो भने त मार्केट यसै स्टेबल हुन्छ त। 15 मिनटको उनी नहटाउने अनि त्यस्तोहरू नगरिसकेपछि त अनि मार्केटमा सबैलाई ऊ भइहाल्छ नि। वेटेज एभरेजले अहिले कति घाटो बनायो मार्केटलाई, खै त हटाएको।
मात्र वेटेज एभरेजको कुरा छैन मेरो साथी, थुप्रै कुराहरू छन्, थुप्रै प्रश्नहरू छन् यहाँ। मार्केटमा डेरिभेटिभ मार्केट छैन, इन्ट्राडे ट्रेडिङ छैन, तपाईँको हामीहरूले पेमेन्ट पाएको छौँ कि छैनौँ भन्ने सुनिश्चितता छैन। नियमकारी निकाय के को लागि? मात्र भ्रष्टाचारको लागि? त्यस्तो पनि हुन्छ? के को लागि हो नियमकारी निकाय? प्रश्नहरू थुप्रै छन् है साथीहरू, होइन? यहाँ बोल्न बित्तिकै मान्छेहरूको पेट टाउको दुख्दो रहेछ, आफ्नो काम नगर्ने, तर पेट टाउको दुख्दो रहेछ। र हामी लगानीकर्ताहरू जुन दुई पैसा मात्र कमाएका छौँ तिनीहरूलाई यो डर हुन थाल्छ कि मैले के बोल्यो भने म जेल जान्छु कि मेरो खिलाफ केही गर्छ कि। यो डर जब हुन्छ नि तब तिनीहरूले के गर्दैन। जेनजी किन चलेको? उनीहरूलाई डरै छैन नि, उनीहरूको कुनै फाइलै छैन, उनीहरूको बिजनेसै छैन, सरकारले के गर्छ बाल। हामी किन फेल भएको छौँ भने कसैको 1 लाखको पोर्टफोलियो छ, कसैको 1 करोडको, ओहो म त पैसावाला छु, अरू त सबै खातेहरू छन् भनेर जुन सोच छ नि, यसले यहाँ डर बनाउँछ। यो डर बनेपछि जुन दिन यो डर निकाल्नुहुन्छ नि तपाईँको मार्केट राम्रो हुन्छ। यो डरले तपाईँहरूलाई सिद्ध्याएको छ।
दाजु, यो जुन यो हाम्रो के अरे गभर्नर थियो नि, गभर्नरलाई के अरे अब हाम्रो आर्जु देउवाले नियुक्त गरेको भनेर उहाँको घर चलाइदियो नि।
नमस्कार, जय श्रीराम।
त्यसै गरी यो सेवनको उहरूकोलाई नि त नियुक्ति दिया हो नि त खासमा पार्टीकै उसले। अब उनीहरूलाई त केही पनि गरेन नि त।
होइन, कसैको घर जलाउनु हुन्न, कसैलाई मार्नु हुन्न, होइन। तर जबसम्म मैले भने नि तपाईँहरूको मुटुमा डर रहन्छ नि, अलिकति पैसा कमाउन बित्तिकै डरपोक बन्छ नि मान्छेहरू, उनीहरू फिल्डमा आउन चाहँदैनन्, बोल्न चाहँदैन। सायद मैले पनि त्यही गरेको छु थुप्रै दिनदेखि, तर मैले अब के बुझेँ भने आवश्यकता छैन।
नमस्कार दाइ, यो 15 मिनटको रुलको बारेमा चाहिँ तपाईँ किन मौन बस्नुभएको? अगाडि बढ्नु पर्यो यसको लागि सर।
मैले 15 मिनटको रुलको बारेमा किन बोलेको छैन भने यो रुल मलाई टार्गेट गरेर ल्याइएको थियो। त्यो मैले बोलेर किन बोल्नु, मलाई कति असर गर्छ गर्दैन त्यो समयले देखाइहाल्छ, होइन?
हजुर, तपाईँ बाँचे पो त सर हामी बाँच्नु नि, तपाईँ नबाँचेपछि हामी कहाँबाट बाँच्नु सर? यसको लागि अगाडि बढ्नै पर्यो सर।
होइन, अगाडि बढ्छौँ नि सर। अब चुप्प लागेर बसेर हुन्न, कसले भन्छ अरू अलिकति यार तिमीहरू अगाडि बढ यार, तिमीहरू मात्र यहाँ हामी टिकटकमा बोलेर हुन्न के, अलिकति कम्तीमा हामीले अब अलिकति रियल वर्ल्डमा पनि हामीले के काम गर्नु पर्यो कि मलाई लाग्छ।
त्यही त सर।
के भन्छौ जेनी सर?
हजुर, बढिदिनुहोस् न, हामी पछि पछि छु हजुरको।
होइन, यस्तो हो सर, हेर्नु न, अब सुन्नु न, यो एकदमै कति धेरै दिन ब्लक गरेर त राख्नु मिल्दैन नि त यसरी। यो त क्यास पैसाको कुरा छ नि त होइन मान्छे।
बोल न। हजुर जेनी सर
अनि त्यसरी ब्लक गरेर मलाई त कस्तो नराम्रो, आजसम्म त ठिकै थियो, गर्नै पर्थ्यो होइन, मान्छेलाई मेन्टली पनि मान्छे फ्रेस भएको थिएन। अब त्यत्रो कहिले कहिलेसम्म गरेको छ, त्यो त हुँदै नहुने कुरा हो नि हो। अनि हामीले चाहिँ चलखेल गर्नु परेन, सबै पैसा त्यहीँ हालेको छ।
नमस्ते नमस्ते जेनिसा,
नमस्ते।
हजुर,
मलाई त यो मार्केट त दसैँपछि मात्र खुलोस् भन्ने, खुलो कि भएन
म त रुन लागिसकेँ कसम।
होइन, कस्तो तपाईँहरूको कस्तो मेन्टालिटी छ सधैँको लागि?
होइन, हुँदैन मलाई त।
तपाईँलाई त्यस्तो लाग्छ भने यो मार्केट बन्द रहोस् भनेर कस्तो मेन्टालिटी हो तपाईँहरूको, मलाई बुझ्नुहोस्।
होइन, अलिकति मेन्टल्ली लाइक म चाहिँ साँच्चै भनेको, मलाई चाहिँ बन्दै होस् जस्तो लागेको छ एक दुई दिन कसम।
हेर्नुहोस् तृष्णाजी, तपाईँले त भिडियोमा मात्र देख्नुभयो।
तपाईँ सबै तृष्णाजी, तपाईँ रोक रोक जेनिसाजी रोक्नुहोस्। तृष्णाजी तपाईँ सबै सेयर बेच्नुहोस् र तपाईँको लागि सधैँको लागि बन्द भयो मार्केट। किन त्यस्तो कुराहरू गर्नु? त हक अधिकार केही कुरा होइन, कस्तो कुरा गर्नुभयो? तपाईँले मार्केट खस्छ भन्ने बित्तिकै तपाईँले के मार्केटै नखुलोस् भनेर बस्नु मिल्छ?
होइन भन्नाले मेरो मात्र पर्सनल कुरा है, मलाई चाहिँ त्यस्तै लागेको छ टु बी अनेस्ट।
गलत कुरा नगर्नुहोस् नि बाबा, यहाँ बसेर हामीले गलत कुरा गर्न मिल्छ? मेरो पनि त पोर्टफोलियो घट्छ, तपाईँभन्दा बढी घट्छ होला नि, कि तपाईँभन्दा बढी कम्ती घट्छ मेरो? कुरा त्यही गरौँ जे सही हो है। प्लिज यो कुरा अलिकति बुझौँ है। मार्केट बन्द गरेर राख्न मिल्दैन। भूकम्प गयो त्यस बेला एउटा आवश्यकता थियो, मार्केट बन्द भयो, ठिक छ होइन, तपाईँको संरचनाहरूलाई अप्ठ्यारो पर्यो। त्यसपछि तपाईँको कोरोना आयो, एउटा आवश्यकता थियो, तर आज आवश्यकता छ? आज किन बन्द छ? के फोड्या छ, तोड्या छ तपाईँको नेप्से?
होइन, यस्तो भूकम्प कोरोना भनेको त
होइन त्यही त्यही थिएन भने किन बन्द गरियो त त्यसो भए?
त्यही त बन्द हुनुहुन्न, त्यही त भनिरहेको छौँ हामी, बन्द
अझ मैले त सुनेको 4 गते नै खुल्छ भने किन बन्द भयो त? बन्द हुनुपर्ने कारण के थियो त?
त्यही त खोल्नुपर्छ। जसले सङ्गठनहरूले गएर बन्द गरेर राख्नुपर्छ भनेर हुन्छ।
रिजन चाहिँ के रहेछ बन्द गर्ने? आन्दोलनले त सीमित वर्गलाई मात्रै असर गरेको छ नि त, जस्तो कोरोनाले भनेको होल नेपाललाई असर गर्यो, भूकम्पले गर्यो, तर यो त भएन यार, मलाई त चित्तै बुझेन। म त आज आएर छक्क परेँ।
यो बन्द गर्ने चाहिँ को हो त? बन्द किन गर्यो त? के आधारमा गर्यो त बन्द? रिजन होला कि के कुनै त रिजन होला नि।
त्यही त क्वेसन सोधिरहेछौँ, त्यही त हामीलाई अचम्म लागिरहेछ कि किन।
एउटा कुरा चाहिँ नि हेर्नु न, मान्छेले सर्ट टर्ममा पैसा कहाँ कहाँबाट ल्याएर हालेको हुन्छ क्या, अनि यो त ब्याङ्कको एउटा एटिएम जस्तो हो नि त, अनि झ्याप्पै ब्लक हानिदियो भने कति गाह्रो हुन्छ भन्नु त।
त्यो त हो कि त्यही मैले न्युज हेरेको थिएँ कि मलाई बन्द भयो, मलाई त के मतलब खुल्ला एक दिन, तर बन्द चाहिँ किन भयो त?
खोइ आजदेखि उता चाहिँ किन गरेको त्यो पनि मलाई थाहा भएन। आजसम्म त ल हिजोसम्म त अप्ठ्यारै थियो, आज एक दिन गर, अब यहाँदेखि उता चाहिँ किन गरिरहेको छ खोइ मलाई त केही थाहा भएन। म त अहिले बेलुका भर्खर आएर हेर्दैछु न्युज, म त कस्तो गाह्रो भयो कि मलाई।
मैले त अस्ति थाहा पाएको, अब कति एकैचोटि कति 4-5 दिनपछि खोल्छ।
त्यस्तो गर्नु हुँदैन नि।
भन्नाले आजको 3-4 दिनपछि खुल्ने रहेछ। सन्डे खुल्ने हो, त्यसमा बिचमा 2 दिन के पब्लिक होलिडे रहेछ, त्यो हुँदा त अलिक पछि नै खुल्ने रहेछ। त्यही भएर दसैँ अगाडि त खासै मार्केट त धेरै दिन त ओपन नहुने रहेछ, त्यहाँ पछाडि अब फेरि दसैँ लाग्छ होला। म त त्यही न्युज हेरेर म त
दाइ, अनि हाम्रो यो सेवानको।